काल हर, दुःख हर, दारिद्र हर, कष्ट हर, रोग हर, हर हर महादेव।
Welcome to NDE Entrepreneurship Club. This is our Hidden Tarai series, episode 3. So यो एपिसोडमा शिवजीको टेम्पल हामी भिजिट गरेछौँ। अनि त्यो एकदमै प्रख्यात मन्दिर हो। त्यो मन्दिर तपाईँ जानुभएको छ कि छैन कमेन्ट गर्नुहोला। अनि यो कुन मन्दिर हामी गइरहेछौँ त्यो एकछिनमै हामी सेयर गर्छौँ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ वीरगन्जको आन बान र शान भनेको घन्टाघर छ। यही घन्टाघरबाट हरेक कन्टेन्ट क्रिएटरको जर्नी स्टार्ट हुन्छ अनि सेयर गर्छ। घन्टाघरबाट हामी अगाडि बढ्दै होइन लोकेसन हामी सेयर गर्छौँ, किनभने घन्टाघर सबैलाई थाहा छ। अहिले घन्टाघरभन्दा अगाडि बढ्दै आर्मी क्याम्पभन्दा हल्का अगाडि हामी गए, जहाँ एउटा यहाँ स्ट्याच्यु छ टाइगरको होइन, त्यहीँ चाहिँ यो गाडीहरू लागेको हुन्छ। त्यो गाडीमा तपाईँ भन्नुहुन्छ कि मलाई सिमरा जानु छ या पथलैया जानु छ, डाइरेक्ट यो गाडीले जान सक्नुहुन्छ। सो डाइरेक्ट हामी यहाँ गाडीमा बसेँ अनि पथलैयाको लागि। अनि हेर्नु त यो पिक्चरमा अहिले हो यो महल जस्तो हेरिरहेछ, त्यो कुन महल हो या के हो, घर हो कि के कुरा हो हामीले थाहा छैन। त्यो तपाईँले हेर्नुभएको छ या भिजिट गर्नुभएको छ भने उसको बारेमा थाहा छ भने सेयर गर्नुहोला। शिवजीको कुन टेम्पल हामी भिजिट गर्न गइरहेको छौँ त्यो अलरेडी फर्स्टमा तपाईँ हेर्नुभयो, तर त्यसले पनि धेरैलाई समझ आउँदैन कुन टेम्पल हो भनेर। तर जब म स्कुल पढ्थेँ त्यति बेला के सुनेको थिएँ भने कि यसलाई काठघाट मेला भनेर चिनिन्छ अनि अहिले पनि त्यही भनेर चिनिन्छ। I think अब बुझ्नुभयो होला हामी कुन मन्दिर गइरहेछौँ भनेर। सो हामी यहाँ आइसकेछौँ। यहाँ पार्क जस्तो हल्का सानो एउटा चोकमा बनाइएको छ, यहाँ बस्नवाला छ हल्का। अनि महेन्द्र राजमार्ग हेर्न सक्नुहुन्छ। यहाँ पनि अब धेरै बाटोहरू छ। यहाँबाट पूर्वतिर जुन बाटो गएको छ त्यो पूर्वतिर हामी त्यो बाटोमा एउटा बस समाते हामी हेर्न सक्नुहुन्छ। त्यो बस समात्नुभन्दा अगाडि हामी एकछिन यहाँ हेरेँ कि यहाँ आर्मी क्याम्प यहाँ पनि छ भनेर। त्यो आर्मी क्याम्प कुन छ हेर्नु त, यहाँ यो कमेन्टमा लेख्नु होला कुन आर्मी क्याम्प हो, नाम चाहिँ यसको फुल नेम कमेन्टमा लेख्नु होला। तपाईँ कमेन्टमा लेख्नुभयो भने पहिलो 5जना कमेन्ट गर्नेलाई हामी कम्प्युटर फाउन्डेसन कोर्स फ्रीमा सिकाउँछौँ। सो अहिले हेर्नुभयो यो चोक पूर्वतिर, यो आर्मी क्याम्पबाट पूर्वतिर जुन बस गइरहेछ अहिले हो, यहाँबाट काठघाटको लागि हामी निस्के। अनि त्यो बसवाला जो व्यक्ति थियो, टिकट जुन हामी कटाए, त्यसलाई सोधेँ कि यहाँबाट कति टाइम लाग्छ त उहाँ भन्नुभयो कि सर यहाँबाट 11 किलोमिटर छ, 11 किलोमिटर छ। छ छैन तपाईँहरू भिजिट गर्नुभएको छ होइन भने कमेन्ट गर्नुहोला। वास्तवमा त्यो आर्मी जुन ब्यारेक छ पथलैयाको हो त्यो चोकमा, त्यहाँ जुन हामी बस समाते त्यहाँबाट के वास्तवमा काठघाट त्यो मेन जुन बाटो छ यो बाटोले गइरहेको के 11 किलोमिटर छ कि छैन हो। यही चोकमा हामी ओर्ले। अब यहीँबाट काठघाट फेरि यता जङ्गल छ, जङ्गलमा हामी गए अनि मन्दिर आयो। तर त्योभन्दा अगाडि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ बसले जब ओर्ले नि यो चोकमा, हामी यो हेरेँ के लेखेको छ, पर्सा नेसनल पार्क। यहाँ हेर्न सक्नुहुन्छ, होइन हो। यो चाहिँ यता यो बाटोतिर आर्मी बस्ने थियो। यसको अपोजिट साइडमा यहाँ हेर्न सक्नुहुन्छ, अपोजिट साइडमा काठघाट जाने बाटो यो छ। यसैको अपोजिटबाट जुन साइड थियो जो आर्मी ब्यारेक थियो, अनि सिधा सिधा जुन हामी बसले आयो नि त्यो महेन्द्र हाइवेबाट यता पूर्वतिर हो, यो बाटोमा यहीँ यहाँसम्मको 11 किलोमिटर भनेको थियो। अनि हेर्नु यहाँ मैले हामी सोधेँ अनि भन्नुभयो कि यहीँबाट जान सक्नुहुन्छ काठघाट त्यो टेम्पल। अनि यहाँ दाइ हेर्नु भइरहेछ, यो उहाँको नै टेम्पू छ। यो टेम्पूमा हामी बसेँ अनि त्यसपछि यो टेम्पूबाट हामी भित्र गएँ। अनि उहाँले लग्नुभयो 5 देखि 7 मिनट जति लाग्यो होला, 7-8 मिनट जति लाग्यो होला। त्यो प्रोपरली हामी बिर्सेँ, 5-7 मिनट जस्तै 8 मिनट जति लाग्यो होला, लेस देन 10 मिनट लाग्यो। अनि त्यहाँ हामी पुगिहालेँ। तर यो जब टेम्पूमा हामी बसेको थिएँ नि, एकदम मजाको हावा आइरहेको थियो। त त्यति बेला के मेरो मनमा विचार आयो भने नि, बच्चाहरूलाई हामी जुन पढाउँछौँ नि कि जहाँ बढी ट्री हुन्छ, धेरै अक्सिजन हुन्छ होइन, त्यो ठाउँ एकदम चिसो हुन्छ। वास्तवमा यहाँ हामी त्यही फिल गरिरहेको थिएँ। जब ओर्ले टेम्पलमा हामी इन्टर गर्नको लागि इन्ट्री पोइन्टमा यो जङ्गलहरूमा हेरेँ, त्यहाँ मङ्कीहरू थियो धेरै।
अनि हेर्न सक्नुहुन्छ, हामी भित्र इन्टर गरेँ नि त मेलाको यो सबै झुलुवाहरू, यता मेलाको सबै मान्छेहरू जो बेचिरहेको छ नि सामानहरू, त्यो सब सब रेडी भइसकेछ यहाँ। अनि अझ केही व्यक्तिहरूले यहाँ अहिले गर्नु भइरहेको थियो, मिलाउनु भइरहेको थियो सामानहरू मेलाको लागि। अनि त्यो मान्छेसँग, एकजनासँग हामी जुन सामान किने पूजा गर्नको लागि, उहाँलाई सोधेँ कि तपाईँहरू मतलब यो मेला कहिलेबाट स्टार्ट हुन्छ, के हुन्छ, कति दिन हुन्छ? त उहाँ भन्नुभयो कि एक महिना हामी बस्छौँ, पुरा साउनभरि, पुरा मेलासम्म एक महिना मेला लाग्छ, हामी यहीँ बस्छौँ, यहीँ बस्छौँ, यहीँ खान्छौँ, यहीँ मतलब बस्ने गर्छौँ, होइन। त्यसपछि हामी सामान किनेर त्यसपछि यहाँ हामी पण्डितजीसँग त्यो एउटा जलको लागि यो लिएँ, होइन, प्लास्टिकको थियो। अनि त्यसपछि त्यहाँ हामी जल लिएर यहाँ शिवजीको यहाँ मन्दिर छ, मेन यही छ। यहाँ हामी शिवजीलाई जल अर्पण गरेँ, होइन। अन्त हेर्न सक्नुहुन्छ। अनि अब तपाईँहरू, होइन, अब हामी त हिन्दू धर्ममा हरेक देवी देवता, होइन, देव माताहरू सबैले हामी मान्छौँ, होइन। तपाईँहरू कुन आफ्नो भगवान्लाई मान्नुहुन्छ, कमेन्ट गर्नुहोला, होइन। अनि त्यसपछि म शिवजीलाई एकदमै मेरो भित्र मनबाटै शिवजी भनेको उहाँको नाम लिने बित्तिकै, होइन, आफू एकदमै इनर्जेटिक फिल गर्छु। मलाई एकदमै हुन्छ नि, सबै भगवान्लाई इक्वली हामी मान्छौँ, तर हुन्छ नि एउटा इष्टदेव, होइन, उहाँ शिवजी हुनुहुन्छ मेरो। अनि त्यसपछि बाहिर हामी हेरेँ हनुमानजीको प्लस धेरै अझ मूर्तिहरू थियो, जसरी यहाँ धेरै शिवलिङ्ग पनि बनाइएको थियो। धेरैजना आउनुभएको थियो दर्शन गर्न शनिबार भएको कारणले। तर त्यहाँ मैले सोधेँ, जुन मेला लागेको छ नि, उहाँ भन्नुभयो कि सर सोमबारदेखि धेरै भिडभाड हुन्छ, जस्तै तपाईँ मजाले जुन अहिले पूजापाठ गरिहाल्नुभयो त्यस्तो गर्न पाउँदैन, धेरै लाइन हुन्छ, लाखौँ व्यक्ति आउँछ, लाख, 1.5 लाख, 2 लाखसम्म यो साउनभरि हरेक सोमबारको भिड हुन्छ। त्यस्तै कारणले त हामी हल्का अगाडि आए। आयुषले पनि पूजापाठहरू गर्दैछ। हल्का हिडन तराईमा हामी हरेक हिडन कुरा मात्र मठ, मन्दिर, मस्जिद मात्र होइन, हरेक कुरा तराईमा जति कुरा छ जहाँ टुरिस्टलाई हामी अट्र्याक्ट गर्न सक्छौँ, त्यस्तो त्यस्तो कुरालाई हामी कभर गर्छौँ। तर त्यसको लागि हामीलाई जे थाहा छ त्यहाँ कभर त गरिरहेछौँ, तर तपाईँहरूलाई जुन कुरा थाहा छ, होइन, कमेन्टमा सेयर गर्नुहोला कि त्यहाँ पनि हामी कभर गर्न सक्छौँ। सो हरेक धर्म चाहिँ इक्वल नै हो। हामी जे मान्छौँ त्यसलाई संरक्षण गर्नुपर्छ, मान्नुपर्छ, होइन। सबैलाई बिना भेदभाव गरिकन, होइन, सबैले इक्वालिटी पाउनुपर्छ। सबैले दिलले, होइन, आफ्नो हार्टले, होइन, मुटुले भित्रबाट जुन फिलिङ छ, होइन, आफ्नो कल्चरतिर, रिलिजनतिर सबैलाई फ्रिडम हुनुपर्छ। सो कस्तो छ भने अब तिथि अनुसारले सोमबार धेरै भिड हुन्छ, तर जुन तिथिले जब मेला स्टार्ट भइहाल्छ नि, तपाईँ यहाँ आउनुहुन्छ, धेरै भिड हुन्छ। मेरो के सोचाइ छ भने कि अगर भिडभाड हेर्नु छ, मेला हेर्नु छ भने मेलाको टाइममा आउनु, दर्शन गर्नु छ भने मजाले मेलाभन्दा अगाडि आउनु, अब मेलाभन्दा पछाडि नजानु होला केही दिन, त्यसपछि जान सक्नुहुन्छ। किनभने मेलाको सक्ने बित्तिकै एक दुई दिनपछि जानुहुन्छ नि, धेरै फोहोर हुन्छ। किन फोहोर हुन्छ भने अब पूजापाठ लाखौँ व्यक्ति गरिसकेपछि हल्का त अब वेस्टहरू त भइहाल्छ, होइन। अब केही दिन लाग्छ, हप्ता 10 दिन, फेरि ठिक भइहाल्छ। त त्यही मैले भने। अब त्यसपछि पूजापाठ हामी गरिसकेपछि हामी मन्दिरभन्दा बाहिर आएँ, यहाँ पण्डितजीसँग टिका लाएँ, होइन। अनि त्यसपछि लगाइसकेपछि अनि त्यसपछि हामीले फोटोसोटो लिएँ, अनि त्यसपछि त्यहाँबाट हामी निस्केँ। तर हामी के सोचेँ भने आखिर छुट्टी नै छ, छुट्टी नै छ, हामी एक्सप्लोर गर्न आएको छौँ, होइन, यहाँ। अनि एक्सप्लोर आएको छौँ, उताबाट टेम्पो ल्याएँ, 5देखि 7देखि 10 मिनटको भित्रमा हामी आइसकेको थिएँ। तर सोचेँ यताबाट हामी हिँडेर जाउँ यो जङ्गल, अनि जङ्गललाई एक्सप्लोर गर्दै जाउँ, कस्तो हुन्छ त। त्यो जङ्गल हामी एक्सप्लोर गर्ने मजा आयो एकदम एकदम। यहाँको टेम्परेचर जुन हुन्छ एकदम मजाको हुन्छ, हावा चलिरहेको हुन्छ एकदम चिसो चिसो। अनि हामी ट्रीमा नोटिस गरेँ, एकदम स्नेक जस्तो ट्रीहरू थियो, पातलो पातलो जो बेरेको थियो, एउटा ठुलो ठुलो जुन ट्रीहरू छ त्यसमा बेरेको थियो, अनि एकदम स्नेक जस्तो हेरिरहेको थियो। त्यो किन होला त्यस्तो, म बायोलोजी टिचरलाई सोध्न चाहन्छु। हाम्रो कोही बायोलोजी टिचर हुनुहुन्छ, उहाँले कमेन्ट गर्नुहोला। सो हजुरलाई थाहा छ, हामी रिटर्न गर्ने बेलामा जङ्गलबाट हामी हिँड्दै एक्सप्लोर गर्दै गए। सो एक्ज्याक्ट कति टाइम लाग्यो होला तपाईँ गेस गर्न सक्नुभयो भने हाम्रो एनडिईको तर्फबाट कम्प्युटरको फाउन्डेसन क्लास र advance course free of cost pound सक्नुहुन्छ। Thank you.